खाडी युद्धको असर विभिन्न क्षेत्रमा फैलिँदै तेलदेखि मलसम्म देखियो असर, अन्य बाई प्रोडक्टमा पनि प्रभाव। अब चिन्ता इन्टरनेटको। सबमरिन केबलमा क्षति पुगे के होला? दक्षिण एसियामा बन्द हुन सक्छ इन्टरनेट, नेपाल पनि हुनेछ पीडित। पछिल्लो एक महिनादेखि मध्यपूर्वमा जारी युद्धका कारण अहिले विश्वभर तेल र ग्यासको आपूर्तिमा ठूलो समस्या देखिएको छ। विश्वभर अहिले तेल र ग्यासको विकल्पको खोजी भइरहेको छ। कच्चा तेल प्रशोधनबाट केवल डिजेल, पेट्रोल, मट्टीतेल, हवाई इन्धन र खाना पकाउने एलपिजी ग्यास मात्रै बन्दैन, यसको प्रशोधनबाट सयौं प्रकारका अन्य प्रोडक्ट पनि बन्ने गर्छन्। अहिले विश्वभर तेलसँगै यस्ता बाई प्रोडक्टहरूको मूल्य पनि बढ्दै गएको छ। त्यसमध्येको सबैभन्दा महत्त्वपूर्ण उत्पादन हो रासायनिक मल र बिटुमिन। बिटुमिनको मूल्य बढ्दा विश्वभर सडक निर्माणको लागत बढ्ने देखिएको छ। नेपालका निर्माण व्यवसायीले पनि मध्यपूर्वको युद्धका कारण निर्माण आयोजनाको लागत बढ्ने बताइरहेका छन्। त्यस्तै तेल रिफाइनरीबाट निस्कने रासायनिक मलको कच्चा पदार्थ फिड स्टोकको अभाव हुँदा विश्वभर रासायनिक मलको अभाव हुने भएको छ। यसको प्रत्यक्ष असर नेपालमा पनि पर्नेछ। सामान्य अवस्थामा समेत मलको हाहाकार हुने नेपालमा मध्यपूर्वको युद्धले कति ठुलो हाहाकार मचाउने हो सजिलै अनुमान लगाउन सकिन्छ। विशेष गरी धान रोपाइको समय नजिकै गर्दा विश्व बजारमा देखिन थालेको रासायनिक मलको अभावले चिन्ता बढाएको छ। इरानले खाडीका पिउने पानी प्रशोधन केन्द्रमा आक्रमण गरेपछि खाडीका देशहरूमा पिउने पानीको अभाव समेत हुन थालेको छ। यी त भए खाडी युद्धका कारण अहिलेसम्म देखिएका समस्या। केही समस्या जटिल समस्या बनिसकेका छन् भने केहीले असर देखाउन थालेका छन्। सबैभन्दा महत्त्वपूर्ण र भविष्यमा बन्द हुन सक्ने भन्दै अहिले दक्षिण एसियामा चिन्ताको विषय बनेको छ इन्टरनेट हो। तपाईँ हामी सबैको हात हातमा भएको मोबाइल, कम्प्युटर, ल्यापटप लगायतमा प्रयोग गरेर देश विदेशमा भएका घर परिवार र आफन्तसँग कुराकानी गर्ने माध्यम। त्यति मात्र होइन, इन्टरनेट अहिले आम मानिसको दैनिकीदेखि व्यावसायिक क्रियाकलापमा नभई नहुने साधन हो। यही इन्टरनेटले गर्दा अहिले काम गर्न छिटो छरितो र सहज भएको छ। तर खाडी युद्धका कारण स्ट्रेट अफ हर्मुज र रेड सी अर्थात् लाल सागरमा बिछ्याएका इन्टरनेट अप्टिकल फाइबर जानी जानी वा अन्जानवश क्षति पुग्न गयो भने के हुने हो? अहिले यही कुराले दक्षिण एसिया र खाडीमा ठूलो चिन्ताको विषय बनेको छ। इन्टरनेट बिना कुनै पनि काम हुन नसक्ने अवस्थामा पुगेको डिजिटल युग कसरी सञ्चालन होला? बैंकिङ कारोबार, एयरलाइन्सदेखि अस्पताल र सेयर बजारको काम ठप्प हुनेछ। गत वर्ष रेड सीमा अप्टिकल फाइबर काटिँदा दक्षिण एसिया र खाडीका देशहरूमा कैयौँ दिनसम्म इन्टरनेट सुस्त भएको थियो। यो समयमा केबल मर्मतमा कुनै युद्धको खतरा थिएन, तर अहिलेको अवस्थामा त्यति बेलाको जस्तो सहज छैन। खाडी तनावका कारण फेसबुकको माउ कम्पनी मेटाले लाल सागरमा बनाइरहेको टु अफ्रिका प्रोजेक्टको कामलाई आंशिक रूपमा रोकेको छ। इन्टरनेट केबल मर्मतको काम गर्ने एक जहाज युद्धका कारण साउदी अरेबियाको दमाममा रोकिएको छ भने अर्को जहाज हुथी विद्रोहीको हमलामा परी रेड सीमा रोकिएको छ। गत हप्ता इरानले युएई र बहराइनका डेटा सेन्टरमा गरेको आक्रमणले यस क्षेत्रको ट्याक्सी, व्यवसाय र पेमेन्टमा असर गरेको थियो। समुद्रमा बिछ्याएका अप्टिकल फाइबर दक्षिण एसियाको लाइफलाइन हो। यही बेला स्ट्रेट अफ हर्मुज सबैभन्दा कमजोर मार्ग बनेको छ। स्ट्रेट अफ हर्मुजसँग जोडिएको ओमन दक्षिण एसियामा इन्टरनेट आपूर्तिको ठूलो हब हो। दक्षिण एसियाका डेटाहरूलाई युरोप र अमेरिकाका डेटा सेन्टरसम्म पुर्याउने सबैभन्दा छोटो मार्ग हो यो। यो मार्गमा अवरोध भए दक्षिण एसियाको सबैभन्दा छिटो इन्टरनेट मार्ग नै बन्द हुनेछ। यसले सबैभन्दा ठूलो असर पाकिस्तानलाई गर्ने बीबीसीले जनाएको छ। बीबीसीका अनुसार पाकिस्तानका सबै केबल कराँचीमा रहेका छन् र कैयौँ केबल हर्मुज नजिकबाट जाने गरेका छन्। बङ्गलादेशमा यसको असर कम पर्ने भए पनि दक्षिण एसियाको सबैभन्दा ठूलो नेटवर्क अवरोध हुँदा बङ्गलादेशको इन्टरनेट सिस्टममा पनि दबाब परेर स्लो हुने बीबीसीले उल्लेख गरेको छ। नेपालको इन्टरनेट पनि भारतका मुम्बई, चेन्नई जस्ता सहरबाट आयात हुने गरेको छ। खाडी युद्धका कारण भारतको इन्टरनेट आपूर्तिमा असर परे स्वाभाविक रूपमा नेपालको इन्टरनेट पनि अवरुद्ध हुनेछ। अब कुरा गरौँ नेपालसम्म इन्टरनेट कसरी आइपुग्छ। विश्वभरिका समुद्रमुनि बिछ्याएका 12 लाख किलोमिटर लम्बाइका 300वटा अप्टिकल फाइबर केबल प्रणाली मार्फत विश्वभरको इन्टरनेट चल्ने गरेको छ। विश्वको झन्डै 95% इन्टरनेट यसैबाट चल्ने गरेको छ भने बाँकी भू उपग्रह स्याटेलाइट मार्फत चल्छ। विगतमा टेलिकम कम्पनीहरूले यस्ता अप्टिकल फाइबर केबल परियोजना सञ्चालन गर्ने गरे पनि अहिले फेसबुक, गुगल तथा अमेजन जस्ता ठुला कम्पनीले चलाउने गरेका छन्। नेपालसम्म आइपुग्ने इन्टरनेट पनि यही समुद्री मार्ग भएर नै आउने गरेको छ। नेपाल आउने इन्टरनेट भारत हुँदै आउने गर्छ। भारतका मुम्बई, चेन्नई, कोचिन, टुटीकोरिन र त्रिवेन्द्रपुरम गरी 5 स्थानका समुद्रमुनि 18वटा अप्टिकल फाइबर प्रणाली छन्। नेपालमा मुख्य रूपमा इन्टरनेट भारतबाटै आउने गरेको छ। एयरटेल, टाटा र ग्लोबल PCCW नामक कम्पनीले नेपालमा इन्टरनेट आपूर्ति गर्छ। नेपालमा इन्टरनेट भित्र्याउने मूल बाटो भैरवा नाका हो। त्यसपछि वीरगञ्ज, ढल्केबार, दुहबी र टनकपुरबाट पनि इन्टरनेट आयात हुन्छ। नेपालमा साना ठुला गरी अहिले 120 इन्टरनेट सेवा प्रदायक कम्पनी छन्। यी कम्पनीहरूले नै इन्टरनेट ब्यान्डविथ भित्र्याउने र देशभर सेवा दिने काम गर्छन्। यसरी भित्रिएको इन्टरनेट mobile network FTTH cable तथा ADSL र वायरलेस जस्ता प्रविधि मार्फत प्रयोगकर्तासम्म पुग्छ। नेपालमा भारत बाहेक उत्तरको रसुवागढी नाका भएर पनि इन्टरनेट आयात हुने गरेको छ, तर यो उल्लेख्य रूपमा छैन। रसुवागढी नाकाबाट इन्टरनेट ल्याउँदा हिमाली बाटो भएकाले प्राकृतिक प्रकोपको जोखिम हुने गरेको छ। चीनबाट नेपाल टेलिकमले चाइना टेलिकमसँग इन्टरनेट किनिरहेको छ। इन्टरनेटले कसरी काम गर्छ? इन्टरनेट कुनै प्राकृतिक स्रोत होइन, यो त मानिसले बनाएको एउटा विशाल सञ्जाल मात्र हो। इन्टरनेटको कुनै निश्चित उत्पत्ति केन्द्र छैन। यो संसारभरका करोडौँ कम्प्युटरहरूलाई एक आपसमा जोड्ने एउटा पुल हो। तपाईँले युट्युबमा कुनै भिडियो हेर्नुभयो भने त्यो भिडियो वास्तवमा अमेरिका वा सिङ्गापुरमा रहेको गुगलको एउटा ठुलो कम्प्युटर, जसलाई सर्भर भनिन्छ, त्यसमा थन्किएर बसेको हुन्छ। जब तपाईँले क्लिक गर्नुहुन्छ, यो भिडियो त्यहाँबाट बिजुलीको गतिमा दौडिँदै तपाईँको मोबाइलसम्म आइपुग्छ। यो यात्राका लागि संसारभरि समुद्रको पिँधमा ठुल्ठुला तार अर्थात् सबमरिन केबल बिछ्याएका छन्। तिनै तारहरू हुँदै इन्टरनेट नेपालसम्म आइपुग्छ र हाम्रा इन्टरनेट सेवा प्रदायकले त्यसलाई ससाना अप्टिकल फाइबरका पाइप मार्फत उपभोक्ताको घरको राउटरसम्म पुर्याउँछन्। राउटरले त्यो तारबाट आएको सङ्केतलाई हावामा वाइफाई तरङ्गको रूपमा छाडिदिन्छ, जसलाई मोबाइलले समात्छ र इन्टरनेट चल्न थाल्छ। इन्टरनेट मानव सभ्यताले सिर्जना गरेको अहिलेसम्मकै सबैभन्दा जटिल र शक्तिशाली सञ्चार हो, जसले आज पुरै विश्वलाई एउटा सानो कोठामा सीमित गरिदिएको छ।